पुरै पानी परेर यहाँनिर पुरै बेहाल भइरहेको, न सुट भयो न केही भयो है। म त यहाँ कसले जस्तो भइरहेको। जो यस हामी अब यहाँ होम टुर हान्न जाँदैछौँ। What's up beautiful people, it's your boy King Ice फेरि आइसक्यो एउटा नयाँ भ्लग लिएर। अनि आजको दिनमा चाहिँ के गर्छौँ भने हामी आज चाहिँ हाम्रो सुटिङ छ। मिस्टर डीको गीत थियो, पहिले गरेको थिएँ कम्पोज चाहिँ, तर रेकर्ड चाहिँ गर्नु भ्याएको थिएन। सो त्यही आज चाहिँ हामी सुटको लागि जाँदैछौँ। अनि अहिले म छु यहाँ प्रितम चोकमा। अनि हाम्रो क्यामेरा पनि पुरै रेडी हुँदैछ। ध्यान विवेक दाइले चाहिँ पुरै मिलाइरहनु भएको छ होइन।
एकदम न्यु लुक।
ए अँ प्रितम फेरि एकदम यहाँ न्यु इयर नयाँ वर्षको दिन, नयाँ ए दिन त नभनौँ भोलि हो क्यारे होइन। आज चाहिँ पुरै न्यु लुक हानिरहनु भयो। सो मैले पनि कपाल चाहिँ काट्दिएको छु, बिहानसँगै गएर काटेको। अनि ओके, अब अहिले यहाँ सेटअप हुँदैछ। अनि यसपछि हामी जाँदैछौँ सिधै कल्चरमा, अनि त्यहाँबाट अनि सिधै हामी हाम्रो लोकेसनमा जान्छौँ है त। ओके, सो अहिलेलाई जाउँ कल्चरतिर। सो हामी चाहिँ अहिले हाम्रो लोकेसनमा आइपुगिसकेको छौँ, तर कलाकारहरू फेरि कोही पनि आइपुग्नु भएको छैन। हाम्रो यहाँ फेरि क्यामेरा स्यामेरा सब सेटअप रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अब बिस्तारै पनि ठ्याक्कै हिँड्नु पऱ्यो। हामी चाहिँ उताबाट सिधै यहाँ आएको क्या। अब बिस्तारै आउनु भएपछि अनि सुरु हुन्छ हाम्रो सुटिङ है त। यस भिडियोको यो के भन्ने, डाइरेक्टर, प्रड्युसर, फोटोग्राफर सबै उहाँ नै हो। उहाँ चाहिँ आइपुग्नु भएको छ। कति टाइम लाग्यो दाइ तपाईँलाई आउनु?
के भने मलाई हो त, म त पानी सानी।
कति टाइम लाग्यो तपाईँलाई आउनु? यस यो चाहिँ एकदम चर्चित ठाउँ हो हेटौँडाको है। यहाँ ऱ्याप भिडियो चाहिँ सबैको यसमै सुट हुन्छ होइन, सब यहाँ लिगलाइज हुन्छ यो ठाउँमा चाहिँ। सो त्यही हो, अब टिमहरू आयो ब्याकअपको लागि चाहियो नि त दाइ यार।
यो चाहिँ कसको स्पिकर?
त्यसमा त नि हिजो दिनभरि बजा अनि बिहान।
त्यसमा कहाँ थाहा छ, बिहानदेखि बजाएको 7 बजीदेखि म सुतेर आएँ नि,
ओए कहाँ कहाँ ठाउँ राम्रो छ यहाँबाट उता।
अगाडि राम्रो।
ओके, सो ग्रुपहरू सबै आइसक्नु भएको छ। अनि अब हाम्रो टेक पनि सुरु हुन्छ। फर्स्ट टेक चाहिँ अब हामीले यहाँ लिनुपर्ने हुन्छ। अनि त्यहाँबाट सब सेटअप रेडी भइसक्यो। हाम्रो टेक चाहिँ सुरुमा अब यो हुन्छ। ओके ग्याङ, अब एक दुई टेक हानेर अनि फेरि भेटौँ है त। एन्ट्री मात्र भर्खर लिएको छैन, पानी पर्ला पर्ला जस्तो भएको, के गर्नु त है, बिजोग होला जस्तो छ आज पनि। हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै गाह्रो। के भन्न चाहन्छु?
आज त अलिक सुट नहोला जस्तो छ मौसम हेर्दा।
किन मौसमले नि अलिक च्यालेन्ज गरेर पऱ्यो यार, यो त ठुलै पऱ्यो यार है।
अब
इस
अघि नै आएको अरे हामी
के गर्ने गाह्रो। आओ आओ सो तिम्रो पुरै फल्लाहरू छ यहाँनिर, पुरै भुइँभरि सेट उहाँ छ त। ग्याङ पानी पऱ्यो पुरै, सुटिङ खै हल्का अब डिले नै होला जस्तो लाग्यो आज।
बासै होला जस्तो।
अब कता कुन रुममा सुत्नु म त खै।
के रे ठाउँको नाम? सन्दीप भाइ
पेटेक्स।
ए ह्याप्पी प्यालेसमा हजुरहरूलाई स्वागत।
वा ह्याप्पी प्यालेस चाहिँ फेरि बाबा उतापट्टि बेड पनि रहेछ, त्यो भरे मुनि हेर्नु भएको छैन।
उसकै हो।
म एकदिन जरा खायो खाना खाँदा
ग्याङ हाम्रो अवस्था हेर्न सक्नुहुन्छ, एकदम नाजुक छ। पुरै पानी परेर
जाडो छ।
यहाँनिर पुरै बेहाल भइरहेको, न सुट भयो न केही भयो है। अहिले हेर्नु त यहाँ यसरी बसेर हामी सब प्याकअप भइसक्यो। फाइनली हामी चाहिँ यहाँ गुफामा आइसकेको छु। ओइ मेरो म त यहाँ कसले जस्तो भइरहेको। ओइ जो यस हामी अब यहाँ होम टुर हान्न जाँदैछौँ। भुचुत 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 पनि देखाउनु पर्ने हुन्छ अहिले।
मेरो अनुहारमा देखाउनु भाइ,
ओए भुत देखायो है, भुत देखायो।
जालो लाग्यो जालो।
टाउ दुखिसक्यो मलाई त।
यहाँ बस तिमी अब यहाँ।
खै खै
के हो यार, आमा नजाने म कहाँ कहाँ भटक्दो रह।
यो आँखमा उयो होला कि के भन्छ नि,
के के छ यार यता?
के छ त्यहाँ भूकम्प हो
ओए यता बाबा न यार।
ठ्याक के के हो जुत्तामा यार? ठ्याक ग्याङ यस्तो छ भित्र चाहिँ यार, डर लाग्दै छ त यार।
बाहिरै बाहिर राख्ने ठाउँ रहेछ, थाहा भयो।
बनाइरह।
अँ भने
त्यही भएर थाहा भइसक्यो।
यो भर्खरको हटाउनु काटेर
कुन हजुर हजुर
भिजेर त
ला ज्याकेट त लेजरको पुरै।
केही फरक पर्दैन नि।
पर्दैन होला, भिजा छैन।
ला धुलो धुँदाखेरि।
भिजे खाइन रे, यत्रो भिजिदिन।
सो फाइनल ग्याङ सुटिङ अब सक्यो भन्ने कि के भन्ने अब खै, जम्मा एक टेक मात्र हान्न पाइयो, त्यसपछि छैन। पानी पर्या परै पर्या पऱ्यो है, बल्ल रोकेर अब यति बेला भइसक्यो, के गर्ने गर्ने तनावै दियो त आज। अब एक टेक मात्र हाने त्यति हो आजको।
फेरि पानी पर्न थाल्यो।
खै खासै प्रगति भएन, मौसमले अलि बैमान घात हानिदियो। सो अब फर्किने जस्तो कुरा भइरह, अब सिधै घर गएर हेरौँ है त अब।
ए त्यो चार्जरको वायरै छुटेछ कि अघि विवेक दाइले त्यो वायर लिएन त।
The next day.
So फाइनली ग्याङ हाम्रो लगभग अब 80% जति सुटिङ चाहिँ सकिसक्यो।
तर त्यही राम्रो।
अब फाइनल 4 क्लिप जति 3 क्लिप जति बाँकी छ। अनि हल्का थाकेर हल्का रेस्ट टाइम। ह्याप्पी कस्तो लागिरहेको सुटिङ?
गम्भीर अवस्थामा।
घाम भयो क्या आज फेरि, हिजो पानीले तनाव दियो, आज घामले तनाव, त्यही भएर हल्का पानी सानी ब्रेक टाइम, पानी सानी थापेर अनि फेरिमा हामी हाम्रो सुटिङतिर लागि पर्नेछौँ। सो ओके भइरहेको छ त्यो। ओके ग्याङ फाइनली हाम्रो सुटिङ सबै सकिएको छ।
त्यो तलबाट देखाउ, तलबाट।
तलबाट ए ल 1 2
म्युजिक है,
ये 5 6 7 go.
Music हाल है।
Okay gang finally अब सुटिङ चाहिँ सकियो। अनि लगभग अब धेरैमा कति दिन, 2 दिन 3 दिन, एक महिना त लाग्दैन, धेरैमा ल एक हप्ता दिएँ तपाईँहरूलाई टाइम, एक हप्तापछि फेरि आउँछ।
खै त्यो यार मेरो।
अनि त्यही हो, सबैले च्यानल गएर सब्सक्राइब गरिदिनु होला। म यहाँ तल पनि राखिदिन्छु स्टेप अपको हाम्रो अफिसियल च्यानल, त्यहाँनिर हामीले अस्ति नैको पनि हालिसक्यौँ, यो पनि त्यहीँ हाल्नेछौँ। सो ओके अब आजको भ्लग यति नै, सुटिङ टाइम पनि सकिगयो। अनि फेरि भेटौँला अब नयाँ भ्लग अनि एउटा नयाँ कन्टेन्ट त के भन्नु, नयाँ कुनै दिन लिएर। ओके